मेरो संसारमा तिमी वास्तविकता भन्दा बिल्कुल अलग छौ। सायद कल्पना कि तिमीलाई वास्तविकतामा ल्याउन सक्थे। त्यहाँ तिमीलाई म पनि त्यति नै मनपर्छ जति तिमी मलाई। सायद म तिमीलाई मेरो सपनाको संसारबाट वास्तविक जीवनमा ल्याउन सक्थे। मेरो कल्पनामा म एक्लै तिम्रो पछि परेको छैन, तिमी पनि त मेरो पछि परेको छौ। तिम्रो रियालिटीमा मलाई जसरी इग्नोर गर्छौ नि, मेरो कल्पनामा त्यसै गरी इम्प्यासेन्स हुन्छौ मेरो लागि। केवल म मात्र बोल्न खोज्दिनँ तिमीसँग, तिमी पनि बोल्न खोज्छौ। म हुनु र नहुनुमा धेरै फरक पर्छ तिमीलाई। मेरो कल्पनामा माया केवल वान साइडेड छैन, तिम्रो पनि माया पाउँछु। तिमी बुझ्छौ मलाई, मेरो हालतलाई, मलाई माया पनि गर्छौ, मलाई पुरा विश्वास पनि। हामी लड्छौँ पनि, तर हाम्रो मायालाई हाम्रो लडाइँभन्दा माथि राख्छौँ। मलाई यस्तो लाग्छ कि मेरो सपनामा हामी दुईजना जतिको पर्फेक्ट जोडी त सायद अरू कसैको नहोला। तिमी जुन बाचा गर्ने गर्छौ त्यसलाई पुरा पनि गर्छौ। हाम्रो बारेमा सबैलाई सुनाउँछौ, दुनियाँसँग लाज मान्दैनौ तिमी। हाम्रो सम्बन्धलाई लुकाइराख्न पर्दैन। मेरो कल्पनामा हामी खुसी रहन्छौँ, एकसाथ एकअर्काको कारण कहिल्यै रुनु पर्दैन। गल्ती कोही एकजनाको भए नि दुवै मिलेर त्यसलाई एक्सेप्ट पनि गर्छौँ। त्यसै एकअर्कालाई एक्लै छोड्दैनौँ। तिमी मेरो फ्यामिलीमा एक्सेप्ट भइसकेकी छौ र म पनि तिम्रो फ्यामिलीमा। मायाको अर्थ खुसी हो, त्यसैले हाम्रो मायाले हामीलाई खुसी दिएको छ। जसरी म तिमीलाई आफ्नो मान्छु नि, त्यसरी नै तिमी पनि मलाई आफ्नो मान्छौ। तिमी आफ्नो हाल सुनाएर फेरि मेरो पनि त खबर सोध्छौ। आफूभन्दा अगाडि तिमी मेरो खुसी रोज्छौ। मेरो कल्पनामा माया नै माया, केवल माया नै माया छ। झुटो मायाको कुनै बहाना नै छैन। मेरो सपना पुरा गर्न के मेरो साथ दिँदैनौ तिमी? म त तिम्रो साथको कल्पनामा अर्को एक जन्म काट्न सक्छु। के तिमी म बिना बाँच्न सक्छौ?